हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको। त्यसो भएको हुनाले हामीले संविधान संशोधनको विषयलाई पनि दुईटा राजनीतिक दलहरूले हामीले प्रारम्भिक छलफल सुरु गरेका छौँ। तर संविधानको संशोधन दुईटा राजनीतिक दलहरूबाट मात्रै हुने होइन। हामी संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। महत्त्वपूर्ण विषयहरू संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष, दुर्बल पक्षलाई छनौट गर्छौँ र सबै राजनीतिक दलहरूसँग वार्ता, संवाद, छलफल गरेर सबै दलहरूका बिचमा सहमतिका साथ संविधान संशोधन गर्छौँ। यो हाम्रो मार्गचित्र प्रष्ट छ। त्यसो भएको हुनाले दुई दलले मात्रै संविधान संशोधन गर्ने होइन, तर कसै न कसैले त पहल त गर्नु पर्यो। त हामी दुई दल पहल अगाडि बढाउँछौँ। यसका लागि प्रारम्भिक छलफल भएको छ र हामी सबै राजनीतिक दलहरूलाई सहमत गरेर समेटेर संविधान संशोधन पनि गर्छौँ। त्यसो भएको हुनाले अहिलेको मुख्य विषय भनेको दुईटा राजनीतिक दलहरू हामी किन मिल्यौँ र हामी के गर्न चाहन्छौँ भन्ने नै विषयमा स्पष्टता हुन जरुरी छ र त्यसका बारेमा मैले अनुरोध गरेँ। साथीहरूले, म जहाँ पनि जान्छु पत्रकार साथीहरूले एउटा जिज्ञासा राखिराख्नुहुन्छ के भन्दा, होइन सरकार परिवर्तन हुन्छ अरे, सरकार बदलिन्छ अरे, अथवा चाहिँ त मन्त्रीहरू बदलिन्छन् भन्ने खालका पनि जिज्ञासाहरू सुनिराख्ने भएको हुनाले हजुरहरूको मनमा पनि त्यो जिज्ञासा हुनसक्छ भन्ने लागेर यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। हाम्रा बिचमा कुनै समस्या छैन। अत्यन्त सरल, सहज र सौहार्दपूर्ण वातावरण रहेको छ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन। त्यसले खालि चाहिँ के भने जनमानसमा फेरि अस्थिरताको एउटा भाव जाने भएको हुनाले यस्ता विषयहरूका बारेमा पनि हामीले स्पष्ट गर्नुपर्छ। यो सरकार परिवर्तन हुने, यो मन्त्रीहरू परिवर्तन हुने भन्ने कुरा यो फेरि अलिकता अस्थिरताको सन्देश दिन खोजिएको जस्तो कहिलेकाहीँ देखिन्छ। म त्यो बारेमा पनि स्पष्ट गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार अगाडि बढिराखेका छौँ र त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ।